बर्बरमा छ।
प्रश्नहरूतिर त म लाग्दिनँ, तर एउटा यहाँले उठाउनु भएको विषयमा मैले
धन्यवाद है, धन्यवाद।
नेपाल राष्ट्र बैंक, केन्द्रीय ब्याङ्कको स्वायत्तता, त्यसैगरी देशको अर्थतन्त्रको सन्दर्भमा जे जति संवेदनशील रूपमा समग्र सञ्चार माध्यम, सोसाइटी, त्यसैगरी सामाजिक सञ्जाल, कतिपय अधिकांश राजनैतिक नेतृत्वहरूबाट जुन किसिमको संवेदनशीलता महसुस गरेर कन्सर्नहरू, सरोकारहरू जनाइएको छ, त्यो सबैको लागि, देशकै लागि एउटा महत्त्वपूर्ण विषय छ। अर्थतन्त्र र केन्द्रीय ब्याङ्कको सन्दर्भमा यो संवेदनशीलता सबैले बुझिदिनु भएको छ। यसै सिलसिलामा यो बिचमा घटेको घटनाक्रमको लागि मैले सम्मानित सर्वोच्च अदालत समक्ष रिट पेश गरेको थिएँ, निवेदन पेश गरेको थिएँ। त्यस सिलसिलामा हिजो मात्र सम्मानित अदालतबाट अन्तर्कालीन अन्तरिम आदेश प्राप्त भएको छ, जस आदेशअनुसार मलाई आफ्नो पदीय जिम्मेवारी केन्द्रीय ब्याङ्कको गभर्नरको रूपमा काम निरन्तर राख्ने आदेश भएको हुँदा म आज यहाँ हाजिर भएको छु। मेरो सर्वोच्च अदालत, सम्मानित अदालत समक्ष पेश भएको निवेदन त्यहाँ विचाराधीन छ, यसको अन्तिम आदेश हुन बाँकी नै छ। त्यसले गर्दा यो विषयमा म धेरै कुराहरू यहाँहरूसँग राख्न चाहन्न। जे जस्तो चाहिँ के अरे आयो रेस्पोन्स सबैबाट, त्यसको लागि म समाजका प्रत्येक तबका सबैप्रति आभार व्यक्त गर्दछु र भोलिको दिनमा मैले पेश गरेको निवेदनमाथि थप सुनवाई र कारवाही हुँदै जाँदा यो नेपाल राष्ट्र बैंक एउटा केन्द्रीय ब्याङ्कको स्वायत्तता, मौद्रिक नीति, मौद्रिक स्थायित्व, आर्थिक स्थायित्व सम्बन्धमा यसरी नै सकारात्मक चाहिँ सन्देशहरू आउने आशा राखेको छु। यहाँहरू सबैको सकारात्मक भाव, सद्भाव, सहानुभूति सबैको लागि म व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्छु। म एउटा माध्यम मात्रै हुँ, यो एउटा समग्र सिस्टमको लागि आएको आदेश हो जस्तो मलाई लाग्छ। यहाँहरूले पनि सिस्टमकै लागि, मेरो लागि भन्दा पनि सिस्टमकै लागि बोलिदिनु भएको छ। त्यसको लागि म पुनः सबैलाई धन्यवाद र आभार व्यक्त गरेर म आफ्ना जिम्मेवारीमा फर्कन चाहन्छु। धेरै प्रश्नहरूतिर त म लाग्दिनँ, तर एउटा यहाँले उठाउनु भएको विषयमा मैले दिनैपर्छ उत्तर जस्तो लाग्छ। हामी व्यक्तिभन्दा पनि हामी संस्था नै हौँ। गभर्नर, राष्ट्र बैंक, अर्थ मन्त्रालय भनेको संस्था हो। विभिन्न घटना परिघटनाले यस्ता स्थितिहरू ल्याउँछन्, तर हामीले आफ्ना जिम्मेवारीहरू निर्वाह गरिराख्दाखेरि गर्नुपर्ने समन्वय, सम्पर्क नियमित रूपमा गर्छौँ नै। त्यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह राखेर काम गर्ने भन्ने विषय हुँदैन। हामी त्यसमा सतर्क रहन्छौँ।